नेपाल प्रहरीले अबको गोली र लाठी जनताको टाउकामा होइन, यो व्यवस्थाका नेताहरूतर्फ बजाउनेछ, म विश्वास गर्छु। सुरक्षाकर्मीहरूले अब हान्नेछ छातीमा नेपाली जनताको तर्फबाट राष्ट्रभक्तिको, देशभक्तिको अर्कै सलामी, त्यो सलामी अर्कै हुनेछ र नेपाललाई परलोकतन्त्रको पन्जाबाट मुक्त गराउनेछ। यस्ता न्यायाधीशको आँखामा सेकुवा पोलिरहेका राता ताता झिरहरूले घोचिदिनेछ न्यायाधीशको आँखामा, घोचिदिनेछ ती न्यायाधीशको आँखामा र भन्नेछ फैसला त आँखामा पट्टी बाँधेर पो गर्नुपर्छ। हामी खोलिदिनेछौँ पट्टी न्यायकर्मीहरू। जर्मनीमा जन्मिएको जर्मनीको मार्क्सको नामबाट खुलेको मार्क्सवादी नेपालको वाद हुन सक्छ? सक्दैन, त्यो जर्मनीको हो। रसियाको लेनिनको नामबाट खुलेको लेनिनवादी नेपाल र नेपालीको वादवादी हुन सक्दैन, त्यो रसियाको हो। चाइनाको माओको नामबाट खुलेको माओवादी नेपाल र नेपालीको हुन सक्दैन। हामीलाई नेपालको वाद चाहिएको छ, नेपालवाद चाहिएको छ। यहाँ कोही नेता हुने नसोचे हुन्छ, हामी सबैको नेता महाराजाधिराज सरकार हुनुहुन्छ, हाम्रो नेता त्यहाँ हुनुहुन्छ। एकजनाले कि दुर्गा प्रसाईज्यूले अश्लील बोल्नुहुन्छ कहिले काहीँ भनेर। दुर्गा प्रसाईज्यूले अलि कम पढ्नु भएको छ, 8 मात्रै यसो पनि भन्नुहुन्छ। मलाई सोध्नु भएको थियो, मैले जवाफ दिएको थिएँ तपाईँको केपी ओली पनि 8 पढेको रहेछ त। मैले भनेको थिएँ तपाईँको रवि लामिछाने पनि 8 पढेको रहेछ त। का दुईवटा पाटाहरू सुरु भए। भौगोलिक एकीकरण यही गण्डकी अञ्चलबाट सुरु भएको थियो, पृथ्वीनारायण शाहबाट, गोर्खाबाट भने भाषिक एकीकरण सुरु भएको थियो। भावनात्मक र भाषिक ऐक्यतामा सूत्रबद्ध गर्नुहुने भानुभक्त आचार्यज्यू यही गण्डकी अञ्चलबाट नेपाललाई एकीकृत रूपमा अहिलेसम्मको स्थितिमा ल्याउनु भएको हो। म सबैभन्दा पहिला सुरक्षाकर्मी साथीहरूलाई सम्बोधन गर्न चाहन्छु। विनम्रतापूर्वक म सशस्त्र प्रहरीका साथीहरू पनि देखिरहेको छु। तपाईले लगाउनु गर्नुभएको जुत्ता 5 वर्षमा नेपाल सरकारले तपाईलाई एक जोड दिन्छ प्रहरी साथीहरू। हाम्रा नेताका जुत्ता र घडीहरू तपाईँ हेर्नुहोस्, तपाईँ सडकमा आएर जति बेला पनि हावा हुरी धुलो धुवामा खटिनुहुन्छ, अनि तपाईँको त्यो च्यातिएको जुत्ता सिलाउन पनि तपाईँले आफ्नै गोजीको पैसा खर्च गर्नुपर्छ। तपाईँलाई हामी यो स्थितिबाट मुक्त गराउन चाहन्छौँ र यो व्यवस्था ढाल्न चाहन्छौँ। यसैले अब हुने व्यवस्था ढाल्ने जो आन्दोलन हुनेछ त्यसमा नेपाल प्रहरीले अबको गोली र लाठी जनताको टाउकामा होइन, यो व्यवस्थाका नेताहरूतर्फ बजाउनेछ, म विश्वास गर्छु। म सलाम गर्छु तपाईँ सुरक्षाकर्मी साथीहरू। म विश्वस्त छु कि यी राष्ट्रपति, प्रधानमन्त्री, मन्त्रीहरूलाई स्यालुट हानिरहेका सुरक्षाकर्मीहरूले अब हान्नेछ छातीमा नेपाली जनताको तर्फबाट राष्ट्रभक्तिको, देशभक्तिको अर्कै सलामी, त्यो सलामी अर्कै हुनेछ र नेपाललाई परलोकतन्त्रको पन्जाबाट मुक्त गराउनेछ। म पर्खिरहेछु त्यो दिन, म पर्खिरहेछु त्यो दिन। यो कविता हो। म पर्खिरहेछु त्यो दिन जुन दिन एउटा सैनिकले आफूले स्यालुट हानिरहेको नेतालाई गोली हान्नेछ छातीमा। म पर्खिरहेछु त्यो दिन जुन दिन एउटा ड्राइभरले मन्त्री, प्रधानमन्त्री, राष्ट्रपति सहितको गाडी सोझै लगेर हालिदिनेछ कर्णालीमा र भन्नेछ जसले सधैँभरि जाकिदियो भड्कालामा देशैलाई, कति चलाउने हो गाडीमा सधैँभरि यसैलाई। म पर्खिरहनेछु त्यो दिन, म पर्खिरहेको छु त्यो दिन जुन दिन एउटा न्यायाधीशको अर्दलीले आँखा झुकाई झुकाई सेकुवा पोलेर खुवाइरहेको आफ्नो न्यायाधीशलाई, जसले बालुवाटारको जमिन खाने नेतालाई छोडिदियो र कर्मचारीलाई जेल पठाइदियो, यस्ता न्यायाधीशको आँखामा सेकुवा पोलिरहेका राता ताता झिरहरूले घोचिदिनेछ न्यायाधीशको आँखामा, घोचिदिनेछ ती न्यायाधीशको आँखामा र भन्नेछ फैसला त आँखामा पट्टी बाँधेर पो गर्नुपर्छ। हामी खोलिदिनेछौँ पट्टी न्यायकर्मीहरू, वकिलहरू।
त्यसै उभिएका छैनौँ। श्री 5 बडा महाराज अधिराजको एउटा पहल कदमीबाट एकीकृत यो नेपाललाई एमसीसीमा नेपाल आमालाई बेचेर नेपाल आमाको विदेशीबाट बलात्कार गराएर मासु भात खानेहरूलाई निकाला गर्नेछौँ यो देशबाट। निर्णायक आन्दोलन सुरु हुँदैछ। मलाई विश्वास छ अब हुने आन्दोलनमा नेपाली सेनाको हतियार फर्किनेछ उतैतिर, नेपाली सेनाले गोली चलाउने छैन। तपाईँ ढुक्क हुनुहोस् आदरणीय जनसमुदाय। यो विश्वास मैले यसै लिएको छैन। भन्छन् कतिपयले प्रतिगमनतर्फ फेरि पनि मुलुकलाई लान खोजिँदैछ। म विनम्रतापूर्वक निवेदन गर्छु आदरणीय हाम्रो डाक्टर जगमान गुरुङज्यू, जो हामी सबैको शिर हुनुहुन्छ, उहाँको यो उपस्थिति साँच्चै अर्थपूर्ण छ। अहिले विभिन्न धारा र सिराहरूबाट, विभिन्न स्थानबाट विभिन्न आन्दोलनहरू भइरहेका छन्। म यो मञ्चबाट राष्ट्रियताको एकताको आन्दोलनमा पार्टीको झन्डा बोकेर पनि गरिरहेका केही आन्दोलनहरू छन्। म विनम्रतापूर्वक निवेदन गर्छु कि ती आन्दोलनहरूमा तपाईँले बोक्नुभएका पार्टीका झन्डाहरू छोडिदिनुहोस्। राजेन्द्र लिङ्गदेनज्यू, पार्टीको झन्डा हटाइदिनुहोस्, यसलाई जनताको आन्दोलन बनाउनुहोस्, अनि मात्रै नागरिकहरू त्यहाँ उपस्थित हुनेछन्। एकीकृत रूपमा यसलाई हामीले लैजान पर्ने जरुरी छ। मार्क्सवादीहरू, लेनिनवादीहरू, माओवादीहरू भनिरहेका छन् कि मुलुकलाई लोकतन्त्रबाट, समानुपातिकताबाट, वाक स्वतन्त्रताबाट फेरि प्रतिगमनतर्फ लान खोजिँदैछ। म निवेदन गर्छु, जर्मनीमा जन्मिएको जर्मनीको मार्क्सको नामबाट खुलेको मार्क्सवादी नेपालको वाद हुन सक्छ? सक्दैन, त्यो जर्मनीको हो। रसियाको लेनिनको नामबाट खुलेको लेनिनवादी नेपाल र नेपालीको वादवादी हुन सक्दैन, त्यो रसियाको हो। चाइनाको माओको नामबाट खुलेको माओवादी नेपाल र नेपालीको हुन सक्दैन। हामीलाई नेपालको वाद चाहिएको छ, नेपालवाद चाहिएको छ। यहाँ कोही नेता हुने नसोचे हुन्छ, हामी सबैको नेता महाराजा धीराज सरकार हुनुहुन्छ, हाम्रो नेता त्यहाँ हुनुहुन्छ। तर पनि सबैलाई एकतामा बुन्ने, एकतामा उन्ने नेतृत्व अहिले यहाँ दुर्गा प्रसाईज्यूले गरिरहनु भएको छ, सलाम छ। म विनम्रतापूर्वक फेरि पनि निवेदन गर्छु कि यहाँ अघि भन्दै हुनुहुन्थ्यो एकजनाले कि दुर्गा प्रसाईज्यूले अश्लील बोल्नुहुन्छ कहिले काहीँ भनेर। दुर्गा प्रसाईज्यूले अलि कम पढ्नु भएको छ, 8 मात्रै यसो पनि भन्नुहुन्छ। मलाई सोध्नु भएको थियो, मैले जवाफ दिएको थिएँ तपाईँको केपी ओली पनि 8 पढेको रहेछ त। मैले भनेको थिएँ तपाईँको रवि लामिछाने पनि 8 पढेको रहेछ त। मैले भनेको थिएँ दुर्गा प्रसाईज्यू 8 पढ्नु भएको छ भने 8 पढे मध्येको देशभक्तिको पीएचडी दुर्गा प्रसाई हो, राष्ट्रियताको पीएचडी दुर्गा प्रसाई हो। डाक्टर जगमान गुरुङज्यू यहाँ हुनुहुन्छ। संसारको सबभन्दा पहिला एक कक्षा पास गर्ने मान्छेको जाँचको कपी कति पढ्नेले काटेको थियो, एक पनि नपढ्नेले काटेको थियो। पहिलो पीएचडी को गाइड नन पीएचडी थियो, तर पीएचडी वालाहरूले एमसीसी बुझेको देखियो नि, कति पढेका रहेछन् तिनले। हामीले भनेका थियौँ उसले जुन बेला मन लाग्यो त्यो बेला अन्त्य गर्न सक्छ, हाम्रो तर्फबाट रोकियो भने ब्याज तिर्न पर्छ, धारा 4 ले यो भनेको छ। अहिले उसले आफ्नो तर्फबाट एक्लै रोकिदियो। तिम्रो पीएचडी को अगाडि डा लेखेको अर्थै रहेछ, अर्कै रहेछ, डाक्टर होइन रहेछ, स्वर्णिम वाग्लेहरूको डाका पो रहेछ। त्यो नामको अगाडि डा हटाइदिनुहोस्, तपाईँले एमसीसी बुझ्नु भएन। मैले व्यक्तिगत रूपमा उहाँलाई डाका भनेको होइन। जसले पीएचडी गरेको धम्की दिनुभयो, धमास दिनुभयो, टेलिभिजनहरूमा आएर बोल्नुभयो, तर हामीले भनेको अदालतले बुझ्यो र एमसीसी खराब रहेछ, अहिले अग्राधिकार दिएको छ। म विनम्रतापूर्वक निवेदन गर्छु फेरि पनि कि तपाईँले भनेको अग्रगमन जो थियो समानुपातिक, यहाँ नेवार दिदीबहिनीहरू पक्कै हुनुहुन्छ होला, नेपालमा नेवार महिलाको प्रतिनिधित्व समानुपातिक नाममा कसले खायो? शङ्कर पोखरेल र ईश्वर पोखरेलको श्रीमतीले खाए नेवार महिलाको सांसद पद नेवार भनेर।
राई लिम्बू महिलाको प्रतिनिधित्व गर्दै सांसद पद कसले पड्कायो? वामदेव गौतमको श्रीमतीले पड्कायो।